एक मिनट, आप क्या करना है यहाँ पे?
एभ्रिथिङ। मतलब पता है कि नहीं है, नेपाल में रिपोर्टिंग करने के लिए फॉरेन जर्नलिस्ट को यहाँ पर अनुमति लेना पड़ता है।
अल्लाह पता भी नहीं पड़ता है।
आप तपाईँ भारतबाट आउनु भएको छ, नेपाल आउनुभएको छ भने तपाईँले चाहिँ पत्रकारिता गर्नको लागि अनुमति पत्र लिनुभएको छ कि छैन? म नेपालबाट हुँ, तपाईँहरू भारतबाट हुनुहुन्छ।
हाँ, ए नेपालबाट। हाँ, नागरिकता छ, नेपालको नागरिकता हो।
तपाईँहरूले रिपोर्टिङ गर्न आउँदाखेरि म सबै कुरा छ मसँग।
हेर्नु
भारतबाट भारतीयहरू आउँछ नेपालमा, रिपोर्टिङ गर्छन् र हाम्रो नेपाललाई गाली गर्ने प्रयास गर्छन्
नाटक ले।
र यिनीहरूले हामीलाई गलत भाषा प्रयोग गर्छन्। दर्शकबिन, म नेपालको नेपाली पत्रकार भने मलाई हिन्दी बोल्नु जरुरी छ र? उनले भन्छन् कि मलाई यसलाई त हिन्दी भाषै बोल्न आउँदैन। लागि तपाईँलाई
ये मीडिया को हिंदी नहीं आती है।
तो आप जो बोले वीडियो लेने के लिए, वो कौन बात बोला, कौन बात बोला अभी?
क्या मलाई गाली गर्ने, मलाई हिन्दी भाषा बोल्नु छैन,
हाँ,
कितने सब्सक्राइबर है,
सब्सक्राइबर चाहिएन मलाई।
नागरिकता दिखाएंगे इसको।
कहाँ से रजिस्टर है?
तपाईँले कुन अनुमति गरेको छु मैले?
मुझे क्यों छेड़ा, टच क्यों किया इसने मुझे?
के मैले टच गरेको छु?
टच गरेको छ तपाईँलाई?
ती महिलाले त यति मात्र होइन भन्छन् कि मलाई चाहिँ हात लगायो। अरे कुन ठाउँ हात लगायो? त्यो भिडियो सबै छ मसँग, हेर्नुहोस् त। हाम्रो सहकर्मीको क्यामेरा खोज्न सुरु गर्यो। त्यसपछि तपाईँ उता जानुहोस्, तपाईँ उता जानुहोस् न, तपाईँ उता जानुहोस् न।
कैमरा चेक करो, कैमरा
धन्न त्यहाँका स्थानीयहरू लखेट्न सुरु गरे। लखेट्न सुरु गर्दाखेरि उनी भागे।
कैसे
प्रहरीको संरक्षणमा जाउँ, तपाईँलाई प्रहरीमा जाउँ त।
टच किया है मुझे अभी।
के सोनु कुमार दासले एउटा भारतीय पत्रकार नेपालमा पत्रकारिता गर्न अनुमति बेगर आउँछन् र पत्रकारिता गर्छन् र मैले चाहिँ प्रश्न गरेँ भने त्यो मैले गलत गरेँ? तपाईँहरू आफ्नो देशको मायाको लागि अगाडि बढ्नुहोस्। राष्ट्रियताको सवालमा सोनु कुमार दास बोलिरहन्छ, जनताको लागि सोनु कुमार दास बोलिरहन्छ र यति बोलिरहँदाखेरि यदि कसैले म माथि आरोप प्रत्यारोप लाउँछ भने त्यो जनतामाथि मैले छोडेको छु। नेपाललाई गाली गर्ने, नेपाललाई कराउने, नेपाललाई रिसाउने अधिकार भारतको छैन। घटना हिजोको मात्रै हो। यो घटना कोशी नदीमा ट्रक खसिसकेपछिको घटना हो। हामी मोरङबाट खसिसकेपछि हामी ठाउँमै घटनास्थलमा हामी रिपोर्टिङको लागि पुग्यौँ। हामी त्यहाँ रिपोर्टिङको लागि पुगिरहँदाखेरि यहाँलाई दर्शकबिन जानकारी गरौँ, हामी घरमै बसेर समाचार लेख्नुभन्दा पनि हामी स्थलगत रिपोर्टिङको लागि हामी त्यहाँ गयौँ। स्थलगत रिपोर्टिङमा पुगिरहँदाखेरि त्यहाँ एउटा भारतीय पत्रकार आए। भारतीय पत्रकारले रिपोर्टिङ गरिरहँदाखेरि नेपालका प्रहरीहरूलाई तपाईँहरूले चाहिँ के हेरी बसिरहनु भएको थियो यो गाडी झर्ने बेलामा, तपाईँहरूले किन रोक्नु भएन भन्ने जस्ता प्रश्नहरू गर्न थालिसकेपछि र नेपालीलाई नै चाहिँ विविध किसिमको चाहिँ आरोप प्रत्यारोप लगाइरहँदाखेरि हामीले ती पत्रकारसँग रिपोर्टिङ गऱ्यौँ। पत्रकारसँग रिपोर्टिङ गरिरहँदाखेरि ती पत्रकारलाई हामीले एउटै प्रश्न सोध्यौँ, तपाईँ भारतबाट आउनुभएको छ, नेपाल आउनुभएको छ भने तपाईँले चाहिँ पत्रकारिता गर्नको लागि अनुमति पत्र लिनुभएको छ कि छैन? अहिले सूचना विभाग प्रेस काउन्सिलले दिनुपर्ने अस्थायी प्रेस प्रतिनिधि पत्रहरू हुन्छ। अहिले कुनै पनि विदेशका पत्रकारहरूले नेपालमा आएर रिपोर्टिङ गर्नको लागि अनुमति लिनुपर्छ। भारतीय पत्रकारहरू नेपालमा पटक पटक आउँछन्, रिपोर्टिङ गर्छन्, नेपाललाई रोटीबेटीको सम्बन्धको नाममा गाली गलौज गर्छन्, यहाँको राजनीतिक मुद्दालाई बिथोल्ने काम गर्छन् र त्यसपछि भारत जान्छन् र उनीहरूलाई हामी भन्छौँ बाप रे बाप, इन्डियाको मिडियाले त बवाल काम गर्यो भनेर। दर्शकबिन, यो घटना हिजोको मात्रै हो। हामी उनलाई तपाईँको अनुमति लिएर आउनु भएको छ कि छैन भनेर सोधिरहँदाखेरि हामीले स्थानीय प्रशासनसँग अनुमति लिए भनेर आयो। उहाँले नेपाल त आए त्यति मात्रै होइन, यहाँका त्यहाँका रिपोर्टिङ गरिरहँदाखेरि हामी उनीसँग एउटै प्रश्न सोध्यौँ, तपाईँले अनुमति लिएर किन आउनु भएन? अनुमति लिएर आउनुपर्छ नेपालमा पत्रकारिता गर्नको लागि। र ती भारतीय पत्रकारले उल्टै म माथि जाइ लाग्यो अनि मलाई भन्दै हुनुहुन्छ त्यो भारतीय पत्रकारले कि तपाईँको त यो रजिस्टर नै छैन। अरे बाबु, इन्डियाबाट आउँछ र मेरो अनलाइन रजिस्टर छ कि छैन भनेर सोधिरहेको छ। यो विषयमा अब सरकारले कसरी कदम चाल्छ भन्ने सरकारको कुरा होला, तर उनले मेरो चाहिँ कम्पनी रेजिस्टर छ कि छैन, मेरो अनलाइन रेजिस्टर छ कि छैन भनेर सोध्नु कतिको जायज हो? म यहाँलाई जानकारी गरौँ, मेरो अनलाइन रेजिस्टर छ। ती भारतीय पत्रकारलाई पनि भनिहालेँ मेरो अनलाइन रेजिस्टर छ र तपाईँले जहाँ सोध्नु छ सोध्नु होला। दोस्रो पक्षको मैले यहाँलाई जोड्न सुरु गरिहालेँ, म नेपालको नेपाली पत्रकार भने मलाई हिन्दी बोल्नु जरुरी छ र? उनले भन्छन् कि मलाई यसलाई त हिन्दी भाषै बोल्न आउँदैन। यस्ता पत्रकारहरू नेपाल आउँछन् र नेपालमा नेपाली पत्रकारलाई थर्काउँछन् र भारत जान्छन् र त्यस पछाडि बाहबाही हुन्छ। त्यति मात्रै होइन, रिपोर्टिङ गरिरहँदाखेरि उनका साथमा एउटा उनका सहकर्मी पनि मैले देखेँ। उहाँको सहकर्मीले बिच बिचसम्म त ठिकै रहे, जब मैले उहाँलाई चाहिँ एकदमै प्रश्नहरू सोध्याउन थालेँ, म प्रश्नहरू ठड्याउन थालेँ, प्रश्नहरूबाट उनलाई चाहिँ मैले उनलाई चाहिँ घचघचाउन थालेँ। त्यो पत्रकारलाई अनुमति लिएर आएन, त्यस पछाडि मैले घचघचाउन लागिरहँदाखेरि त्यो महिलाले म माथि एकदमै नराम्रो गाली गर्यो, जुन मैले बिप गरेर सुनाइरहेको छु। एकदमै नराम्रो गाली गरेको छ, त्यो पनि नेपाली पत्रकारलाई। त्यसपछि यो अनसहज भइसकेपछि, सहनै नसक्ने भइसकेपछि हामीले चाहिँ उनको अगाडि गयौँ, उनसँग रिपोर्टिङ गर्न थाल्यौँ र उनले हामीलाई भन्न थाले तपाईँको मिडिया त रेजिस्टर छैन भनेर। उनले नेपालको भारतबाट चाहिँ बिना अनुमति नेपाल आउँछन् भारत पत्रकारहरू, नेपालमा पत्रकारिता गर्छन् र अनाप शनाप भकेर जान्छन् र त्यसको जिम्मेवारी कसैले लिँदैन।
र नेताहरूले लाग्छ बाप रे बाप, मेरो समाचार त अब इन्डियामा जान्छ भनेर। नेपालको नेपाली पत्रकारहरू अब एकजुट हुनु जरुरी छ। नेपालका नेपाली पत्रकारहरूले हाम्रो देशलाई आफै राम्रो बनाउनु पर्नेछ। राष्ट्रियताको लागि हामीले बोल्नुपर्छ। हाम्रो राष्ट्रियताको लागि हामी नेपाली पत्रकार नबोल्ने अब कसले बोल्ने? भारतबाट पत्रकार बोलाइदिनु बोल्नको लागि? त्यो कोशी नदीमा ट्रक झर्ने बेलामा पुलिसले झारिदिएको हो। त्यो त भवितव्य घटना घटेको कुराले चाहिँ प्रहरीले जुन हिसाबले व्याख्या गरिरहेको थियो, ती पत्रकारहरूले जुन हिसाबले व्याख्या गरिरहेको थियो त्यो गलत थियो। दर्शकबिन, अहिलेसम्म उनले भिडियो हालेका छैनन्, म भन्छु भिडियो हालोस्। तत्पश्चात ती महिलाले त यति मात्रै होइन भन्छन् कि मलाई चाहिँ हात लगायो। अरे कुन ठाउँ हात लगायो? त्यो भिडियो सबै छ मसँग, हेर्नुहोस् त। अनि भन्दैछन् हात लगाए। कुनै कुरामा चाहिँ अब जचेन भन्छन् यहाँ हात लगाए। धन्न त्यहाँका स्थानीयहरू लखेट्न सुरु गरे। लखेट्न सुरु गर्दाखेरि उनी भागे। दर्शकबिन, यो रिपोर्टिङ यहाँलाई म देखाइरहँदाखेरि यहाँले जानकारी गराउँ, नेपालमा नेपाली पत्रकारिता गर्नको लागि नेपाली पत्रकारलाई संरक्षण गर्न जरुरी छ। प्रहरी प्रशासनले पनि नेपाली पत्रकारलाई संरक्षण गर्न जरुरी छ। अहिले म यहाँ कोशी प्रदेश सभा भवन अगाडि छु। प्रदेश सांसदहरूलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँहरू आफ्नो पत्रकारलाई जोगाउनुहोस्, तपाईँहरू आफ्नो स्थानलाई जोगाउनुहोस्। जोगाएपछि मात्रै तपाईँको प्रदेश बाँच्छ। अर्को पनि पक्ष मैले जोड्न खोजेको, ती पत्रकारले त्यति मात्रै होइन, हाम्रो सहकर्मीको क्यामेरा खोज्न सुरु गर्यो। त्यसपछि त्यो भिडियो डिलिट गर्नको लागि धन्न हामीले त्यो भिडियोलाई चाहिँ सुरक्षित राख्यौँ, नत्र भने त उनीहरू त सखा पारिदिन्थ्यो हामीलाई। त्यो भिडियो हामीले सुरक्षित राख्यौँ र सुरक्षित राखिसकेपछि आज हामी प्रसारण गर्दैछौँ। कसरी उनीहरूले मलाई सोनु कुमार दासलाई, उनले चाहिँ सोनु कुमार दासलाई कसरी चाहिँ बदनाम गरौँ भन्ने हिसाबमा चाहिँ ती महिलाले अन्तिममा चाहिँ मलाई त छोयो, हेर्नुहोस् हमको टच काहे किया भनेर भन्न सुरु गरिदियो। दर्शकबिन, यो अवस्था नेपाली पत्रकारलाई संरक्षण गर्नुपर्ने ठाउँमा नेपालका नेताहरूले, नेपालका पत्रकार सङ्गठनका नेताहरूले के गरिरहेका छन्? सवाल रह्यो, भाइ त्यस्तो रिपोर्टिङ गर्न जाने बेलामा त सबै शान्ति सुरक्षा लिएर जानुपर्छ नि भनेर भन्नुहुन्छ भने, भाइ शान्ति सुरक्षा लिएर जान त जान्छु म, तर त्यो शान्ति सुरक्षाले उनलाई चाहिँ के नै गर्न सक्छ र? जब एउटा भारतीय पत्रकारहरू नेपालमा आएर रिपोर्टिङ गरिरहेका छन् त्यतिखेर शान्ति सुरक्षाले केही हेर्दैन भने मैले चाहिँ कुन शान्ति सुरक्षा लिएर जानुपर्ने? र अर्को सवाल चाहिँ फेरि यो भिडियो हेरिसकेपछि मेरा मित्रहरूले, अग्रजहरूले यो अर्को के फन्डा गर्यो, अर्को यो के काण्ड गरेर आयो सोनु भनेर भन्नुहुन्छ भने मलाई त्यसमा भन्नु केही पनि छैन। म एउटै कुरा गर्छु, राष्ट्रियताको सवालमा हामीहरू झुक्नु हुँदैन, हामी सबैजना एकजुट हुनुपर्छ। नेपालको नेपालीलाई बचाउनु हाम्रो कर्तव्य हो। हिजो घटेको घटना दुःखदायी घटना थियो, तर त्यो दुःखदायी घटनामा नुन मसला छर्केर यो जुन खेला गर्यो नि त नि, अहिले म त भन्छु त्यो भिडियो हालोस्, कसरी प्रहरीहरूलाई चाहिँ के के भनिरहेका थिएन सबैजनाले हेरोस्, तर हालेका छैनन् अहिले। मैले अर्को पनि यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु, त्यो ठाउँमा हामीले रिपोर्टिङ गरिरहँदाखेरि त्यहाँका स्थानीयहरूले पनि बोल्न थाले कि यो कुरा उनले गलत गर्यो, उनले चाहिँ अपशब्द प्रयोग गर्यो, सबै कुरा भने जुन कुरा भिडियो प्रमाण मसँग छ। र म तपाईँलाई त्यो अर्को पनि कुरा जानकारी गराउँछु दर्शकबिन, यो घटनामा राष्ट्रियताको सवालमा यदि हामी बोल्न गइरहेका छौँ र हामी असुरक्षित हुन्छौँ भने अब हामीलाई सुरक्षा हाम्रा जनताले दिनुहुन्छ भन्ने कुरामा विश्वस्त छौँ। अब हामीलाई सुरक्षा दिनुपर्ने अवस्था आइसकेको छ दर्शकबिन। स्वतन्त्र पत्रकारिता गरिरहँदाखेरि, निष्पक्ष पत्रकारिता गरिरहँदाखेरि पत्रकारमाथि, नेपाली पत्रकारमाथि भारतका पत्रकारहरूले आएर चाहिँ औँला उठाउने काम गर्छ भने अब यसको सम्बन्धित निकायले ध्यान दिन्छ भन्ने कुरामा म एकदमै आशावादी छु। र यससँगै म तपाईँहरूलाई अर्को कुरा जानकारी गराउँछु। पत्रकार सोनु कुमार दास रिपोर्टिङ गर्न गइरहँदाखेरि अब कुनै कुनै बेला भन्नुहुन्छ कि सबैलाई जानकारी गराएर जानु भयो, म सबैलाई जानकारी गराएर जान्छु भने त्यहाँ घटना घट्न दिन्छ? घटनै घट्न दिँदैन, पहिले चाहिँ बोरा बस्ती प्याक गरेर गइदिन्छन्। अनि मैले त्यो रिपोर्टिङ गरिरहँदाखेरि मैले कुन चाहिँ गलत गरेँ? म मेरा शुभचिन्तकहरूलाई, मेरा दर्शकहरूलाई, नेपालका नेपाली जनताहरूलाई, राष्ट्रियताको सवालमा एकजुट हुने नेपाली जनताहरूलाई म प्रश्न गर्छु, के सोनु कुमार दासले एउटा भारतीय पत्रकार नेपालमा पत्रकारिता गर्न अनुमति बेगर आउँछन् र पत्रकारिता गर्दछन् र मैले चाहिँ प्रश्न गरेँ भने त्यो मैले गलत गरेँ हो? दर्शकबिन, यो रिपोर्टिङ हामी यहाँहरूलाई देखाइरहेका छौँ। यस विषयमा हामी निरन्तर रिपोर्टिङ गरिरहनेछौँ। यसका अरू पनि आयामहरू छन् जुन हामी देखाउने नै छौँ। हामीलाई कसैले लान्छना लाउँदैमा त्यहाँ सीसीटिभी फुटेज छ, त्यहाँ हामीसँग पुरै भिडियो छ, काहीँ केही नगर्दाखेरि चाहिँ यदि आरोपै लगाउँछन् भने मलाई भन्नु केही छैन। स्थानीय जनताहरूले त्यहाँ हेरेकै छन्, प्रहरी प्रशासनले हेरेकै छन्, त्यसका जवाफहरू स्थानीयले दिनेछन् भन्ने म त विश्वस्त नै छु। अर्को सवाल रहेको छ, अब हामी एकजुट भएर अगाडि बढ्नुपर्छ। एकजुट भएर अगाडि नबढ्दाखेरि यसको कुनै उपाय छैन। म सम्पूर्ण नेतृत्ववर्गहरूलाई आह्वान गर्छु, आग्रह गर्छु, तपाईँहरू आफ्नो देशको मायाको लागि अगाडि बढ्नुहोस्, न कि अब चाहिँ हामी चाहिँ सानसानो कुराहरूमा अल्झेर अगाडि बढ्नु पर्दैन। हामीहरू सबै एकजुट भएर अगाडि बढ्नुपर्छ। हाम्रो देशलाई माया गर्नुपर्छ, नेपाल र नेपालीलाई माया गर्नुपर्छ, नेपाल र नेपालीको लागि चाहिँ हामी अगाडि बढ्नुपर्छ।
यति भन्दैमा म यहाँलाई यो रिपोर्टिङको थप श्रृङ्खलाहरू अगाडि देखाउने नै छु। यसको घटनाहरू अरू के के भएको थियो भन्ने विषयमा म रिपोर्टिङ गर्ने पक्षमा जाने नै छु। के के भएको थियो त्यो दिन भन्ने विषयमा पनि जाने नै छु। त्योभन्दा अगाडि पनि म भन्न चाहन्छु दर्शकबिन, जुन ट्रक खसेर दुर्घटना भएको थियो त्यो सम्पूर्णलाई उद्धार भइसकेको छ र उनीहरूको स्वास्थ्य लाभको कामना समेत म गर्छु। भवितव्य घटना हो, घट्यो। आज ट्रकलाई उद्धार गरेर बाहिर पनि निकालिसकेको अवस्थाहरू छ र यो विषयमा हामी रिपोर्टिङ गरिरहँदाखेरि यहाँलाई आग्रह गराएँ, राष्ट्रियताको सवालमा सोनु कुमार दास बोलिरहन्छ, जनताको लागि सोनु कुमार दास बोलिरहन्छ र यति बोलिरहँदाखेरि यदि कसैले म माथि आरोप प्रत्यारोप लाउँछ भने त्यो जनतामाथि मैले छोडेको छु। अब तपाईँहरूले जे गर्नुहुन्छ तपाईँहरूले गर्नुहोला। यति भन्दै क्यामेरा पर्सन कपिलेश्वरका साथ सोनु कुमार दास, विराटनगर। दर्शकबिन, अहिले हामी जुन स्थानमा छौँ यो कोशी ब्रिजमा छौँ। विशेष गरी यहाँलाई भनौँ, यो नेपालमा रहे पनि यसको सम्पूर्ण अधिकार भारतले प्रयोग गर्दै गरेको हामीले पटक पटक यस विषयमा रिपोर्टिङ गरी पनि सकेका छौँ। एकजना यहाँ भारतीय पत्रकार पनि आएका थिए, उहाँहरूले रिपोर्टिङ गरिरहँदाखेरि यो ब्रिज कसरी भत्कियो, ट्रक कसरी पल्टियो भनेर पनि प्रश्नहरू उहाँले गर्नुभएको भन्ने विषयमा हामी यहाँहरूले मसँग पनि उहाँले लिनुभयो। म उहाँसँग कुराकानी गर्छु। उहाँले चाहिँ कसरी अनुमति लिएर चाहिँ नेपाल आएर चाहिँ रिपोर्टिङ गर्दै हुनुहुन्छ, त्यसको प्रावधान के थियो भन्ने विषयमा पनि म उहाँसँग रिपोर्टिङ गर्ने प्रयासमा हुन्छु। म उहाँसँग सोध्ने प्रयासमा छु।
जनता जनता रहिए ना। क्या है, क्या है आप?
आते हैं यहाँ बैरेज कैसे टूट गया बोल रहे हैं,
बारिश कैसे
एकछिन।
कैसे टूटा बैरेज?
तपाईँ कहाँको हुनुहुन्छ?
है पब्लिक है, देखिए ये
तपाईँ कहाँको हुनुहुन्छ?
म यहाँको हो।
यहाँको
पब्लिक का ओपिनियन लिया।
शो ना होना चाहता है,
नै सर, एकछिन।
नहीं,
जी जी,
फेमस होना है
तपाईँसँग पनि मैले थोरै कुराकानी गर्न खोजेको। जस्तै तपाईँको कुन मिडियाबाट आउनु भएको छ?
हाँ,
तो और सरकार करेगा ना।
कुन मिडियाबाट आउनु भएको छ? कौन सा media?
digital media, yes, पब्लिक सपोर्ट 24, Supaul जिला बिहार।
Digital media. आपका मीडिया का नाम क्या है? आपका घर कहाँ हुआ? थोड़ा इधर देख के सर।
जी जी, सुपौल जिला बिहार हुआ।
हमारे कहने का मतलब, आप नेपाल आ रहे हैं रिपोर्टिंग करने के लिए, तो आप परमिशन लिए हैं नेपाल गवर्नमेंट से?
जी जी, नेपाल गवर्नमेंट ने जो प्रशासन नेपाल की है, मैं वहाँ पे गाड़ी लगाया और मैं कहा रिपोर्टिंग करके आता हूँ, तब मैं यहाँ से आया।
जी। एंड आपको मतलब पता है कि नहीं है नेपाल में रिपोर्टिंग करने के लिए फॉरेन जर्नलिस्ट को यहाँ पर अनुमति लेना पड़ता है?
अल्लाह पता भी नहीं पड़ता है।
आप लिए हैं?
बिल्कुल, मैं जो प्रशासन था उनसे अनुमति लिया।
आपसे कोई रिटर्न है?
जी, कौन क्या रिटर्न?
कोई रिटर्न है? रिटर्न आप कहीं है आपका प्रूफ जो आप मतलब रिपोर्टिंग करने के लिए आए हैं आप?
देखिए, एक्चुअली बात क्या है, नेपाल और भारत का ऐसा मधुर रिश्ता है।
आप क्या करने आए?
Everything everything everything.
एक मिनट, आप क्या करना है यहाँ पे?
हम
आप क्या करना? एक मिनट, आप हाँ
म नेपालबाट हुँ, म नेपालबाट हुँ, तपाईँहरू
ये भी
नेपालबाट हाँ नागरिकता छ, नेपालको नागरिकता हो।
भारतबाट हुनुहुन्छ। तपाईँहरूले रिपोर्टिङ गर्न आउँदाखेरि म सबै कुरा छ मसँग।
हेर्नु हेराउनु, नागरिकता हेराउनुहोस्, नगर्न
कहाँ छ तपाईँ मसँग? तपाईँको घर कहाँ छ? तपाईँको घर कहाँ छ?
अरे ये व्यूज बना रहा, ये व्यूज बना रहा, छोड़ा
हो ना।
तपाईँको घर कहाँ छ?
छोड़ा, ये व्यूज बना रहा, टीआरपी करते हैं आप, टीआरपी कर रहे हैं, टीआरपी कर रहे हैं
तपाईँले के आधारमा भन्दै हुनुहुन्छ यहाँ? होइन, टिआरपीको कुरा छैन। तपाईँहरूले भारतबाट आउनु भएको छ नि, तपाईँले अनुमति लिनुभएको छ?
किन हाफ गर्नुहुन्छ?
तपाईँहरूले अनुमति लिनुभएको छ?
आप, टीआरपी ले रहे हैं।
हाफ गर्नुहुन्छ?
नहीं नहीं, ये व्यूज बढ़ाने के लिए व्यूज
तपाईँले अनुमति लिनुभएको छ? तपाईँले के आधारमा भन्दै हुनुहुन्छ? यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ भ्युजको कुरा छैन।
होइन होइन, तपाईँहरूले हाफ गर्नुहुन्छ।
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, नेपालको जर्नालिस्ट हुँ।
के सोचेर
यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, नेपालको जर्नालिस्ट हुँ। तपाईँले के आधारमा भन्नुभएको छ? अगाडि अगाडि गरेर त तपाईँले मेरो माइक खोज्ने प्रयास किन गर्नुभयो? तपाईँ कहाँको हुनुहुन्छ?
ना ले
जब आप मत दो ना,
अपशब्द किन प्रयोग गर्नुहुन्छ तपाईँ?
हटाया, हटाए, नेपाली नहीं आता मुझे
आप अपशब्द क्यों, आप अपशब्द क्या बोल रहे हैं? आप गलत बात क्यों बोले?
मत बोलो ना, टीआरपी ले रहा है, ये क्यों
आप गलत बात क्यों बोल रहे हैं?
ऐसा बात क्या बोल रहे हैं?
हाँ,
क्या बोलते हैं?
लैंग्वेज आपका कितना खराब है, लैंग्वेज कितना खराब है आपका।
ऐसा बात बोलते हैं?
करने के लिए
क्या बात बोले अभी? क्या भाषा बोले अभी?
नहीं, लैंग्वेज
मिला हुआ।
तपाईँ त्यसरी बोल्ने हो मसँग?
कुछ मत।
एउटा नेपाली पत्रकारसँग यसरी भन्ने? भारतबाट आएर तपाईँसँग रिपोर्टिङ गर्ने दर्शकबिन, भारतबाट भारतीयहरू आउँछन् नेपालमा, रिपोर्टिङ गर्छन् र हाम्रो नेपाललाई गाली गर्ने प्रयास गर्छन् र यिनीहरूले हामीलाई गलत भाषा प्रयोग गर्छन्। दर्शकबिन, उहाँहरू हो। तपाईँहरूले कुन अनुमति लिएर आउनु भएको छ?
उता चल, उता।
तपाईँहरूले कहाँबाट अनुमति लिएर आउनु भएको छ?
भिड नलाउनु यहाँ, भिड नलाउनु।
दर्शकबिन, नेपाललाई यसरी गाली गर्ने भारतीय मिडियाहरूको विषयमा
ये ऐसे मीडिया है जो टीआरपी के लिए बहन को छेड़ रहे हैं, बहन को जबरदस्त सवाल कर रहे हैं।
बहनको तपाईँ कुन अनुमति लिएर आउनु भएको छ?
ये जो मीडिया है, ये मीडिया
तपाईँको अनुमति कुन छ?
बोलो,
तपाईँको अनुमति कुन छ?
RNI से रजिस्टर नहीं है,
पूछो पूछो, क्या पूछो?
Don't touch me.
RNI से रजिस्टर नहीं है।
हेलो, एक्सक्यूज मी,
तपाईँको अनुमति के छ?
ये मीडिया को हिंदी नहीं आती है, ये मीडिया को हिंदी नहीं आती है, और ये मीडिया
तपाईँले नेपालमा अनुमति दिएको छ यहाँ आउनको लागि? मलाई हिन्दी आउनु छैन, मलाई हिन्दी
ये खुद
परमिशन मीडिया नहीं है।
भाषा बोल्नु छैन, मलाई हिन्दी भाषा बोल्नु छैन।
कितने सब्सक्राइबर है, कितने सब्सक्राइबर है,
सब्सक्राइबर चाहिएन मलाई।
नागरिकता है नहीं इसको।
कहाँ से रजिस्टर है?
तपाईँले कुन अनुमति, यो अनुमति लिएर आएर छ?
लेने के लिए वीडियो लेने के लिए बोले है, तो आप जो बोले वीडियो लेने के लिए, वो कौन बात बोला, कौन भाषा बोला अभी?
यसलाई अनुमति कसले दिएको छ?
लैंग्वेज उसका क्या लैंग्वेज
क्या मलाई गाली गर्ने?
हाँ, इसका
भाषा तो क्या बोला?
मलाई गाली गर्ने तपाईँले?
हमको हाथ लगाया, टच क्या किया,
कहाँ तंग कर दिया उसको?
हँ,
टच
कहाँ तंग किया?
कसलाई टच गरेको छु मैले?
क्या किया मुझे, मुझे क्यों छेड़ा, टच क्यों किया इसने मुझे?
के मैले टच गरेको छु?
टच गरेको छ तपाईँलाई?
टच लगाया,
मैले टच गरेको छु?
गरेको छैन,
मीडिया से कोई भी लेडीज से
बॉडी टच किया इसने मुझे,
तपाईँले सबै भिडियो मसँग छ।
सम्मान से बोलना चाहिए,
होइन होइन, तपाईँले भन्ने बित्तिकै हुन्छ?
तपाईँले अनुमति लिएर आउनु भएको छ नेपाल?
सम्मान से मीडिया से बात करनी चाहिए।
तपाईँले अनुमति लिएर आउनु भएको छ?
मैडम रजिस्टर कहाँ सबका है?
अरे तो टच कैसे किया, टच कैसे किया?
नेपालमा अनुमति लिएर आउँदैनन्।
ये मीडिया जो है रजिस्टर नहीं है, कहाँ
त्यो सबै भिडियो मसँग छ।
क्यों हाथ लगाया,
से?
परेन भने गाली गर्छन् र भन्छन् टच गर्छन्।
हाथ क्यों लगाया, हाथ क्यों लगाया, हाथ क्यों लगाया इसने?
झुटो कुरो भन्नुहुन्छ। यसले हात कसले हात लगायो? कसले लगायो हात?
हात लगाएको छ।
न लगाएको छ,
ल छैन छैन,
हाथ पकड़ा है, हाथ पकड़ा है।
नै लगायो।
इसका कैमरा चेक करो, कैमरा चेक करो, कैमरा
तपाईँ उता जानुहोस्, तपाईँ उता जानुहोस् न, तपाईँ उता जानुहोस् न,
धेरै भिड भयो त यहाँ, भिड नलाउनु त अहिले उता जानु त।
टच क्यों करा, टच क्यों करा?
तपाईँ उता जानुहोस् न।
आप
दर्शकबिन, म रिपोर्टिङ गर्दैछु, हेर्नुहोस्।
हाथ क्यों करा मेरा टच क्यों लगाया?
टीआरपी लेते हो क्या?
फोन तपाईँ प्रहरीको संरक्षणमा, प्रहरीको संरक्षणमा जाउँ, तपाईँलाई प्रहरीमा जाउँ त।
हाथ टच क्यों करा? देखो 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 कैसे टच देखो कैसे टच किया मुझे अभी।